हिमाल थापा मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैले जोरदार ताली बजाइदिनु होला। हिमाल थापा मगरज्यू। त्यस्तै गरेर आजका विशिष्ट अतिथि नेपाल मगर सङ्घ जोर क्षेत्रीय सचिव सुनिल थापा मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु विशिष्ट अतिथिको लागि। खादाको सुशीला बहिनी पनि अगाडि आइदिनु होला, सुशीला बहिनी को हुनुहुन्छ? त्यस्तै गरेर अतिथिकै क्रममा नेपाल मगर सांस्कृतिक सङ्घका वर्तमान सल्लाहकार प्रितम मगरज्यूलाई पनि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिकै क्रममा नेपाल मगर सांस्कृतिक सङ्घ मलेसियाका सङ्गठन प्रमुख तथा नेपाल मगर सङ्घ जोर क्षेत्रीय कोषाध्यक्ष हेमन्त कुमार आले मगरज्यूलाई पनि म अतिथिसित आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल मगर सङ्घ जोर क्षेत्रीय सहसचिव तथा नेपाल मगर सांस्कृतिक सङ्घ मलेसियाका उपाध्यक्ष एसबी मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले बजाइदिनु होला। त्यस्तै गरेर अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि जोड्ने क्रममा नेपाल मगर सांस्कृतिक सङ्घ मलेसियाका महिला सङ्गठन प्रमुख इन्द्रिया आले मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर नेपाल मगर सांस्कृतिक सङ्घ मलेसियाका सहकोषाध्यक्ष शम्भु मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल मगर सांस्कृतिक सङ्घ मलेसियाका कोषाध्यक्ष तथा नेपाल मगर सङ्घ जोर क्षेत्रीय कोषाध्यक्ष शङ्कर वंशी मगरज्यूलाई पनि म अतिथिसित आसन गर्नको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल मगर सांस्कृतिक सङ्घ मलेसियाका सदस्य तथा आफैमा गायिका हुनुहुन्छ बसन्ती थापा मगरज्यूलाई पनि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल मगर सङ्घ मलेसिया जोहोरका सदस्य तथा नेपाल मगर सांस्कृतिक सङ्घ मलेसियाका कार्यालय सचिव वीरबहादुर पचमैया मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर मगर सङ्घ भलिबल टिमका क्याप्टेन प्रकाश राणाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा मिडियाकर्मी नेपाल मगर सङ्घ नेपाल मगर सांस्कृतिक सङ्घ जोहोरका हाम्रा मिडिया पार्टनर हुनुहुन्छ रामबहादुर काप्सालीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि जोड्ने क्रममा एनआरएन जोहोर क्षेत्रका सचिव अर्जुन अन्द्रालीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर राई अखुवा जोहोर क्षेत्रका अध्यक्ष किशोर राईजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर नेपाल मगर सङ्घ नवलपुर नेपालका नयाँ मित्र आउनुभएछ अरुण थापा मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर इन्टरनेसनल हब इन्टरनेसनलको तर्फबाट रेशमा राईजीलाई पनि म अतिथिसित आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथि आसन ग्रहणकै क्रममा जनजाति महासङ्घ जोरका कोषाध्यक्ष गङ्गा चामलिङ राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर किराँत पुमा कुङ्खवाला मलेसियाका सल्लाहकार किशोर राई सर कता हुनुहुन्छ? गङ्गा चामलिङ राईज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु। र किराँत पुमा कुङ्खावाला मलेसियाका सल्लाहकार ध्रुव राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ध्रुव राईज्यूलाई।
आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सफल पार्न यो अमूल्य समयका बावजुद पनि यहाँसम्म पालिदिनु भयो। विशेष गरेर आजको हाम्रो यो नेपाल मगर सङ्घको 37औं मगर स्थापना दिवसमा आज सम्पूर्ण मगर समुदायहरूको चर्चा परिचर्चा गर्ने दिन, त्यस्तै गरेर मगर समुदायमा भइआएका ती समस्याहरूलाई हामीले दर्शाउने दिन र हामी आज खुसियाली मनाउने दिन भएको कारणले गर्दाखेरि हामीले मगर स्थापना दिवस मलेसियामा नमात्रै नभएर नेपालदेखि लिएर अन्य विश्वभरि व्यापी रूपमा धमाधम मनाइराख्नु भएको छ भने यो प्रवासी समयको अलिकति अनुकूलले गर्दाखेरि हामीले थोरै अलिकति फागुन 15लाई मध्यनजर गर्न नसकेको कारणले गर्दाखेरि आज हामीले अलिकति पछाडि गएका छौँ। यसै सन्दर्भमा अब भने सँगसँगै कार्यक्रम हाम्रो उद्घाटन कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। लगत्तै म यहाँहरूको माझमा हाम्रा सम्पूर्ण शहीदप्रति र हाम्रा जति पनि हुनुहुन्छ पितृदेवताप्रति मौन धारणासँगै आजको राष्ट्रिय गानसँगै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सम्पूर्णले आफ्नो ठाउँबाट मौन धारणका साथ एक मिनटको समयलाई मध्यनजर गरिदिन हुन हार्दिक अनुरोध गर्दै, त्यस्तै गरेर हाम्रा अतिथिहरू अझै पनि बाँकी हुनुहुन्छ। हाम्रा सम्पूर्ण होटल व्यवसायी रेस्टुरेन्ट परिवारलाई पनि हामीले धेरै ठाउँ निमन्त्रणा गरेका छौँ। कति त उपस्थित हुनुभएको छ, कति हुनुभएको छैन। जति हुनुहुन्छ उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। गोर्खाली रेस्टुरेन्ट जेबी का प्रोपराइटर मोहन राईज्यूलाई पनि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल मगर सङ्घ नेपाली भन्साघर जेबीका प्रोपराइटर सङ्गीता राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर डगोस माइलो रेस्टुरेन्ट सेनाका प्रोपराइटर आशिष पुन्ज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर गोर्खा किचन रेस्टुरेन्टका प्रोपराइटर रणबहादुर गुरुङज्यूलाई पनि म अतिथि सिटासन गर्नको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रणबहादुर गुरुङजी कहाँ हुनुहुन्छ? अगाडि आइदिनु होला। त्यसै गरेर पूर्वेली खाजाघर सेनाका अतिथि सुरेन आले मगरजीलाई पनि म अतिथि सिटासन गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अगाडि आइदिनु होला। जोरदार ताली बजाइदिनुहोस्। अब भने म उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहँदै हाम्रा प्रथम शहीद लखन थापा मगरज्यूको पार्थिव शरीरमा साथै हाम्रा नेपाल मगर सङ्घ संस्थापक तथा अध्यक्ष हेमबहादुर पुन मगरज्यूको फोटोमा माल्यार्पण गरिदिनको निमित्त हाम्रा नेपाल मगर सांस्कृतिक संघका अध्यक्ष तथा आजका प्रमुख अतिथि एम्बलाल मगरज्यू र हिमाल थापा मगरज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै दियो बालेर अगाडि बढाइदिनु होला। लाइटर छ, लाइटर। सबैजनाले जोरदार ताली बजाइदिनुहोस्। सँगसँगै हामी राष्ट्रिय गानलाई पनि अगाडि सुचारू गर्न गइरहेको छौँ। म सम्पूर्णले जोरदार ताली बजाइदिनुहोस्। र आज हामीले यो एउटा मगरहरूको ऐतिहासिक दिन, आज 37औं वसन्तमा टेक्दैछ। हामीले जहाँ स्थापना भएकालदेखि मगर सङ्घहरूले धेरै आफ्ना ती सङ्घर्षका बावजुद पनि आज यहाँसम्म आइपुग्दा निकै आफ्ना मुद्दाहरू मामिलाहरूलाई मध्यनजर गर्दै र सम्पूर्ण जातिहरूलाई समेट्दै अगाडि बढिरहेका छौँ। यही सन्दर्भमा आज उद्घाटन कार्यक्रमलाई जोरदार तालीले सम्पूर्णलाई स्वागत गरिदिन म हार्दिक गर्न चाहन्छु। जोरदार तालीले स्वागत बजाइदिनु होला। साथसाथै अब हाम्रो उद्घाटन कार्यक्रमसँगै अब भने म कार्यक्रमलाई औपचारिक रूपले राष्ट्रिय गीतसँगै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र सम्पूर्णले आफ्नो ठाउँबाट एक मिनटको लागि राष्ट्रिय गानलाई मौन धारण गरेर बसिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दै म राष्ट्रिय गानलाई अगाडि बढाउन अनुमति चाहन्छु। आफ्नो ठाउँबाट एक मिनटको समय हाम्रो राष्ट्रिय गानको रहेछ। जोरदार तालीले बजाइदिनुहोस्, म गीत सुरु गरिदिन्छु।
सयौं फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई यथाशीघ्र स्थानमा गएर बसिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लगत्तै अब हामी हाम्रो कार्यक्रमलाई सँगसँगै।